टन्न औँठीहरू, यति सुनको औँठीहरू, म त ठुल्ठुलो औँठी लाउँछु नि त होइन, राखेर लि कुन मनपर्छ भनेर भन्नुभयो। मैले भने बाबा मलाई चाहिँदैन भने। ढोकाबाट निस्किने बित्तिकै एउटा पनि औँठी छैन। पगलानन्द बाबाले चाहिँ उहाँको एउटा इच्छा के थियो भने मैले चाहिँ उसको त ज्ञान लिएदेखि हुन्थ्यो भनेर मलाई धेरै कोसिस गर्नुभएको थियो। अनि मैले चाहिँ होइन बाबा म त अघोरीमा त जाँदै जाँदिनँ, म जोगी नै हुन्न, मलाई दशनामीहरूको पनि थाहा छ, सबै थाहा छ मलाई जोगीहरूको विषयमा होइन, मलाई जोगी हुनै छैन, म बिहा पनि गर्नु छैन, म ब्रह्मचारी हो, यो जोगीको यात्रा मलाई मन पर्दैन बाबा भनेर म भाग्या हो।
पगलानन्द बाबा
ए कति लालच दिनुभएको थियो नि मलाई, टन्न औँठीहरू, यति सुनको औँठीहरू, म त ठुल्ठुलो औँठी लाउँछु नि त होइन, राखेर लि कुन मनपर्छ भनेर भन्नुभयो। मैले भने बाबा मलाई चाहिँदैन भने। म ढोकाबाट निस्किने बित्तिकै एउटा पनि औँठी छैन। त्यस्तो क्रिएट गर्न सक्ने उहाँ। अनि ओढ्ने एक दर्जन ओढ्ने काश्मिरी ओढ्ने सलहरू, म सल एकदम मनपर्ने क्या ओढ्छु म। अनि काश्मिरी सल यस्तो मनपर्ने कलरहरू के, जुन कलरहरू चाहिँ अब म त कलाकार हो, ठाउँ ठाउँमा यस्तो कलर यस्तो यस्तो हुन्छ नि, यस्तो कलर जुन मलाई मनपर्छ, एक दर्जन एक त लेना भनिरहनु भएको छ मलाई। मैले नमस्ते गरेँ बाबा भनेर भागेँ। म ढोकाबाट निस्किएको छैन, गायब। एउटा भाइको बिहा थियो, बिहामा जन्ती चाहिँ गइनँ म, जन्ती गएको संसार मुसलधारे पानी परेको, तर जहाँनिर जग्गे बनाएको छ नि र जन्ती बसेको छ नि, त्यति मात्रै पानी रोकिदियो क्या।